भोट गरेर हारिन्थ्यो भने मलाई कस्तो लाग्छ भने आज यो कार्यक्रमै यहाँ हुँदैन थियो, किनभने कतिपय छेक्न गएकै थिए नि त, छेकियो, मलाई लाग्छ छेकिएन। उल्टै के भयो भन्दा जो मान्छेहरू त्यसमा लागे तिनै मान्छेहरू नाङ्गिए। जिन्दगीमा पढ्नका लागि कलेज टेक्ने अवसर नपाउनुभएका मान्छेहरू चौकीदारमा जागिर खाएको भए हुन्थ्यो, तर दुर्भाग्यले त्यो बाटो लागेन। अहिले विद्यार्थीहरूलाई छेक्न र भड्काउनका निम्ति क्याम्पसको गेटमा पुगेका छन्। मेरो सहानुभूति छ, यस्तो कर्मले हामीलाई अगाडि बढाउँदैन। त्यसले गर्दा म साथीहरूलाई के भन्छु भने जति गरेका छौँ इमानका साथ गरेका छौँ, जति गरेका छौँ हिजो तपाईँहरूलाई साँची राखेर जनताको बिचमा जे कुरा बोलेका छौँ ती कुरा पुरा गर्ने गरी काम गरेका छौँ। कसैको पनि हाम्रो काम गराइबाट शिर निहुरिनु पर्ने हामीले काम गरेका छैनौँ। यसर्थ यस निर्वाचनमा पनि हामी निर्वाचनको पक्षमा छौँ। तल धरतीमा रहेका साथीहरूको आलोचना धेरै नगर्नुहोला। आलोचना गरे पनि सभ्य भाषामा राजनीतिकमै गर्नुहोला। छेकबार गर्न तपाईँहरू नजानुहोला। अलि समयपछि बुद्धि आएन भने छेकबार कसरी कसरी हटाउनुपर्छ भन्ने कुराको शिक्षा पनि हामी व्यवहारबाट दिउँला। एकजना आफूलाई ठुलै नेता भन्ने मान्छेले भन्यो महिलाको अङ्ग लगाएको कारणले गर्दा केपी ओलीको दिमाग बिग्रियो भन्यो। केपी ओलीको दिमाग बिग्रिएको होला कि त्यो भन्ने मान्छेको दिमाग बिग्रिएको होला भन्ने प्रश्न पनि मलाई लाग्छ भने मसँग साथीहरूले बुझ्नुपर्छ र महिलाहरूलाई बुझाउनुपर्छ भन्ने मलाई लाग्छ। हिजो एउटा महिलाले दिएको अङ्गदानको आधारमा किडनी ट्रान्सप्लान्ट गरेर प्रधानमन्त्री भएर त्यही प्रधानमन्त्रीको माता झन्डा हल्लाइरहँदा केपी ओली जतिको प्रिय त्यो बहादुरका लागि पनि अर्को केही चिज थिएन। पाहुना आएर 2 दिन के बसेको पाहुनाले तेस्रो दिनदेखि छिमेकीलाई यो मेरो घर भयो भन्यो भने पत्याउँछन् मान्छेले। अघिल्लोचोटि केपी ओलीले सूर्य चिन्हमा चुनाव लड्देऊ न भनेर प्रचण्डलाई भन्दा म त्यहाँबाट लड्दिनँ भनेको होइन, अहिले सूर्य चिन्ह नै उहाँलाई चाहिन्छ। यो त कस्तो हो भने हाम्रो प्रधानमन्त्रीज्यूले भन्नुभएको थियो, दुःख पाएँ बस्ने ठाउँ कहीँ पाइएन भनेर डेरा बस्ने मान्छेले डेरावालले घरधनीलाई निकालिदिन्छु भने जस्तै हो यो हाम्रो अध्यक्षलाई पार्टीबाट निकाल्ने कुरा, निकाले भन्ने कुरा र आधिकारिकता हामीमा प्राप्त गर्छौँ भन्ने कुरा यो त्यस्तै कुरा हो। त्यसचोटिको अपरेसनपछि केपी ओली जिउँदै फिर्दैन, हाम्रो साम्राज्य हुनेछ। 7 दिनपछि केपी ओली आउनुभयो, 5 दिनपछि जाने भन्दै हुनुहुन्थ्यो, घरमा जाँदा अलि इन्फेक्सन होला भनेर डाक्टरको दबावले 2 दिन अतिरिक्त बस्नुभयो। 7 दिनपछि आएर मोदीसँग भर्चुअल मिटिङमा उहाँले दक्षिण एसियाको यो कोभिड-19 को विरुद्ध कसरी लड्ने भनेर प्रवचन दिनुभयो। खपी नसक्नु साथीहरूलाई त्यहाँ भयो। अलि पछि उहाँले भन्नुभयो पहिलेको फेरेको किडनीले 12 वर्ष काम गर्यो, अहिले त झन् युवाको फेरेको छु, 18 वर्ष म काम गर्न सक्छु भनेर केपी ओलीले भन्नुभयो। त्यतिकै निन्द्रा लाग्न छोडेका हाम्रा नेताहरूलाई 18 वर्ष केपी ओली अब बाँच्ने भयो भनेपछि हर हालत उहाँहरूको के भयो? काङ्ग्रेस निर्वाचन हो कि होइन जस्तो ठाउँमा छ। मलाई लाग्छ जतिसुकै विरोध गरे पनि काङ्ग्रेस पनि निर्वाचनकै पक्षमा हुन्छ, किनभने कम्युनिस्टलाई बहुमत दिँदा चलाउन सकेनन्, अब हाम्रो पालो आयो नि भन्ने उसलाई लाग्नु स्वाभाविकै छ। आशावादिताले नै काम गर्ने हो मान्छेलाई, अब हाम्रो पालो आयो कि भन्ने भयो भने उहाँहरू चुनावमै लाग्नुहुन्छ। ठिकै भन्नुभएको छ, अदालतले फैसला गरेपछि हामी जे फैसला गर्छ त्यसमा जान्छौँ। अनि अर्का साथीहरू के गर्नुहुन्छ, कहिले हामी यता छौँ भनेर लेख्नुहुन्छ, कहिले हामी कतै गयौँ भनेदेखि कालो झन्डा लिएर हिँड्नुहुन्छ। यही काममा लागिरहनु भएको छ होइन उहाँ। सिंहदरबारबाट हामीले निकालेको हो उहाँहरूलाई, स्वेच्छाले निस्किनुभयो अनि बाहिर माइतीघर मण्डेलामा बसेर हामी यता छौँ भन्नुभयो भने सडक रोक्नुभयो नि त उहाँहरूले। अब उहाँहरूलाई पनि यो चुनावले फाइदै गर्नेछ, किनभने प्रत्यक्ष लड्दा त जित्न गाह्रो छ। कार्यकर्तालाई प्रत्यक्षमा लडाएर समानुपातिकमा प्रचण्ड माधव नेपाल बस्नुभयो भने एक दुईजना पुग्ने सिट त पक्कै आइहाल्छ। हम पार्लियामेन्ट भयो भने काङ्ग्रेस रिजाइयो भने फेरि प्रधानमन्त्री खान पाइन्छ कि भन्ने अवसर हुन्छ नि। चुनावमा गयो उहाँहरूले पनि। र गाली गर्नु मेरो जिम्मेवारी पनि होइन भन्ने मैले बुझेको छु। म यहाँहरूसँग के आग्रह गर्छु भने राजनीतिक पार्टी भनेको राजनीतिक अभियानमा हुन्छ, निष्ठामा हुन्छ, इमानमा हुन्छ, उसको क्रियाशीलतामा हुन्छ। के भन्छ त्यो मूल कुरा होइन, के गर्छ त्यो मूल कुरा हो। हामीले तपाईँहरूसँग चुनावमा भोट माग्दा यही भनेका थियौँ, मुलुकमा राजनैतिक अस्थिरता भयो, अस्थिरताको समाप्तिको निम्ति तपाईँहरू कम्युनिस्ट पार्टीलाई बहुमत दिनुहोस्, हामी तपाईँहरूलाई विकास र समृद्धि दिन्छौँ भनेका थियौँ। तपाईँहरूले त्यो चिज पुरा गर्नुभयो। 5 वर्षमा त्यो कुरा पुरा गर्नका लागि हामी लाग्यौँ, तर लाग्दा हामीले छिमेकीहरू बरु चित्त बुझाएरै बसेका थिए, काम गरेको देख्न नसकेर घरभित्रकाहरूलाई नै औडा भयो र घरभित्रकाहरूले नै काम गर्न दिएनन्। स्थिरताको नारा घोषणापत्रमा मात्रै सीमित रह्यो। सायद मैले यसो भनिरहँदा मैले कोही माथि पनि आरोप लगाएको छैन। 5 वर्षको निम्ति जनताको म्यान्डेट प्राप्त गरेको केपी ओली जतिखेरै पनि प्रधानमन्त्री हट्नुपर्छ भन्ने कुराभन्दा बाँकी कुरा सायद तपाईँहरूले पनि सुन्नु भएन होला भन्ने म ठान्छु। सम्माननीय प्रधानमन्त्री भारत भ्रमणमा जानुभएको थियो, त्यहाँको प्रधानमन्त्रीसँग भेटघाट गर्ने कार्यक्रम थियो। यहाँ अर्को नेकपाको अध्यक्षले त्यता राम्रो कुरा गर्लास् है, अब 2.5 वर्षपछि त मै प्रधानमन्त्री हुने हुँ, खबरदार त्यता नगर, मैले यहाँ दौरा सुरुवाल टकटकाइसकेँ भनेर यहीँबाट सन्देश दिनुभयो। संयुक्त राष्ट्रसङ्घको महासभामा सम्बोधन गर्न उहाँ अमेरिका जानुभएको थियो। अर्को नेताले संसदको रोस्ट्रमबाट भन्नुभयो, देश डुब्नै लाग्यो माझी दाई, आऊ देश जोगाइदेऊ भनेर भन्नुभयो। मेरो यो आरोप होइन। सायद संसदभित्रका रेकर्डहरू तपाईँ हामीले हेर्ने हो भने प्रतिपक्षका नेताहरूभन्दा बेसी सत्तापक्षकै नेताहरूको आलोचना र काम गर्न नदिने प्रवृत्तिबाट यो सरकार आक्रान्त बन्यो। हामीले भन्न पनि भएन, घरभित्रको व्यथा लुकाइरहँदै लुकाइरहँदै सधैँ सरकारले काम गर्दै गयो। अनेक सम्झौताहरू पनि भयो। अघिल्लो साल मङ्सिरको सम्झौतामा यहाँहरूलाई स्मरण गराउँ, 5 वर्ष केपी ओलीले बेरोकटोक सत्ताको नेतृत्व गर्ने, सरकार चलाउने, कार्यकारी अध्यक्षको रूपमा प्रचण्ड कमरेडले पार्टीको अध्यक्ष भएर काम गर्ने। सरकार त दुःख सुख चल्यो, पार्टी चलाउने जिम्मेवारी पाएका नेताहरूले कुनै यो बीचमा प्रदेश कमिटी, जिल्ला कमिटी, तलका कमिटीहरूको बैठकसम्म आयोजना गरेको तपाईँहरूलाई थाहा छ? कुनै प्रशिक्षण भयो? पार्टीका कुनै गतिविधि भए? आज सम्झौता भयो, बेलुका सुत्यो, भोलिपल्ट बिहानदेखि फेरि प्रधानमन्त्री नै चाहिन्छ, त्यही धुनीमा साथीहरू लागिरहनु भयो। कोरोनाले मुलुक यत्रो थरथरी भयो, त्यसको विरुद्ध सरकार लडिरहेको छ, तर हामी यता छौँ भन्ने साथीहरू कोरोनाको यो महामारीका बेला कता हुनुहुन्थ्यो? तपाईँहरूसँग कुनै तिनीहरूको ठेगाना थियो? पार्टीले कुनै सहयोग गरेर हाम्रो सरकार हो भन्ने कुराको अनुभूति दिएको थियो? मलाई लाग्छ दिएन। तैपनि हामी सहेर नै लाग्यौँ। माधव नेपालसँग नजिक रहनुभएका दुईजना, प्रचण्डजीसँग नजिक रहनुभएका दुईजना, पार्टीका दुईजना गरेर स्थायी कमिटीमा 6 जनाको एउटा टिम बनाएर, कार्यदल बनाएर त्यसले सर्वसम्मत निर्णय गरेर अस्ति मात्रै भदौ 26 गते 5 वर्ष केपी ओलीले फेरि सरकार चलाउने, कार्यकारी अध्यक्षको हिसाबले प्रचण्डजीले पार्टी चलाउने, महाधिवेशनको आयोजना गर्ने सम्मानीय प्रधानमन्त्रीज्यूले घोषणा गर्नुभयो, महाधिवेशनपछि पार्टीको नेतृत्व म दोहोऱ्याउँदिनँ, एउटा महाधिवेशनबाट आएँ, अर्को महाधिवेशनबाट म विधिपूर्वक सत्ता हस्तान्तरण गर्छु, अर्को निर्वाचन गरेपछि निर्वाचनपछि ताजा जनादेशका आधारमा अर्को मान्छेलाई प्रधानमन्त्री बनाउँछु। यही सहमति हो, सायद तपाईँहरूले पनि यही सुन्नुभयो। 26 गते उहाँहरूका प्रतिनिधि मात्र होइन, स्थायी कमिटीमा गएर यो निर्णय सर्वसम्मत भयो। तथापि काम के भइरह्यो भने सधैँभरि प्रधानमन्त्री हटाउने कुरोभन्दा बाँकी केही अभियानमा रहेन। तपाईँ हामीले सुन्छौँ, कहिले राष्ट्रपतिका विरुद्ध महाअभियोग लगाउने, कहिले प्रधानमन्त्रीलाई अविश्वास प्रस्ताव राखेर हटाउने, यही काम निरन्तर जारी रहिरह्यो। पार्टीको बैठक बस्यो भने पार्टीले केही कार्यक्रम ल्याउला, जनतामा जागरण ल्याउला, देशको विकास र समृद्धिको बारेमा सोच्ला होइन। आज पार्टीका कार्यकर्ताका विरुद्ध के फैसला होला, राष्ट्रमा के घात गर्ला भनेर पार्टीको बैठकको मिति तोकियो भने कार्यकर्ताहरूको मन चसक्क चस्किने गरी दिन बिताएर बस्नुपर्ने खालको कुरा भयो। म यहाँहरूसँग एउटा प्रसङ्ग मात्रै स्मरण गर्न चाहन्छु, स्मरण गराउन चाहन्छु। पार्टी एकताको घोषणा गर्दा 2 वर्षभित्र पार्टीको महाधिवेशन गर्ने सम्झौताका साथ सहमतिमा पार्टी चल्ने कुराको फैसला गरिएको थियो, विधानले त्यही व्यवस्था गरेको थियो। तर आज 2 वर्ष 9 महिना भयो, 9 महिना त म्याद सकिएको पार्टीको रूपमा हामी चलिरहेका छौँ। तर हामी यहाँ नेकपाको नाताले उपस्थित भएका छौँ। तर म तपाईँहरूसँग प्रश्न गर्न चाहन्छु, हिजोका एमालेको सदस्यता प्राप्त गर्नुभएका साथीहरू, हिजोको माओवादी केन्द्रको सदस्यता प्राप्त गर्नुभएको साथीहरू, तपाईँ एउटै पार्टीको सदस्य हुन पाउनु भएको छ अहिलेसम्म? मलाई लाग्छ पाउनु भएको छैन। हिजो एमालेको सदस्यता भएका साथीहरू त्यही कम्युनिस्ट पार्टी अथवा एमालेकै सदस्यतामा नेकपा भनिरहनु भएको छ। हिजो माओवादी केन्द्रको सदस्यता लिएको साथीहरू नेकपा भन्नुभएको छ, तर विधिवत रूपमा नेकपा माओवादी केन्द्रकै सदस्यता छ। पार्टी एकता यो जम्मै जिम्मा लिएको कार्यकारी अध्यक्षज्यू यसमा के खबर हुनुहुन्छ? उहाँ बेखबर हुनुहुन्छ। किनभने गाउँघरतिर एउटा भाइले एकदम जोर जबरजस्ती गरेर आमालाई, आमा मलाई त्यही केटी चाहियो भने जस्तै प्रचण्डजीलाई प्रधानमन्त्री भन्दा बाँकी केही चाहिने कुरै रहेन। यही मागमा लागिरहनु भयो। उठो प्रधानमन्त्री, सुतो प्रधानमन्त्री, राति बिउजियो प्रधानमन्त्री, आज सम्झौता गरो पार्टी चलाउँछु भनेर बिहान उठो खोइ त प्रधानमन्त्री। यसरी चल्छ। यो किन उहाँले यो कुरा भन्नुभयो? आज हामीले यो कुरा बुझ्न जरुरी छ र दुनियाँलाई बुझाउन जरुरी छ। उहाँ नेकपा माओवादी केन्द्रको अध्यक्षमा अथवा पार्टीको महासचिवको हिसाबले नेतृत्वमा उदयमान भएको 33 वर्ष भयो। 33 वर्षदेखि उहाँ त्यो पार्टीको अविरल पहिलो नेता हुनुहुन्छ। उहाँलाई यो मिलेको पार्टीमा पनि त्यही अविरल नेता चाहिएको थियो। भोट गरेर, महाधिवेशन गरेर, कार्यकर्ताको मन जितेर पार्टीको सत्ता प्राप्त गर्न सकिँदैन। त्यसको लागि सरकारको प्रधानमन्त्री चाहियो। प्रधानमन्त्रीको नाताले सरकारबाट पार्टी कब्जा गर्नुपर्छ र आफ्नो निरन्तर यात्रालाई सुरक्षित बनाउनुपर्छ भन्ने अभिष्टभन्दा बाँकी केही उहाँले राख्नु भएन। यसले गर्दा हामी आज यो ठाउँमा पुगेका छौँ। म यहाँहरूसँग आग्रह गर्न चाहन्छु, राजनीति भनेको छल कपटको कुरा होइन, 2 दिन 4 दिनको कुरा होइन, बाँचुन्जेलीसम्म इमानका साथ गर्ने कुरा हो। यसले गर्दा कुनै उत्तेजनामा पनि आउन जरुरी छैन, दृष्टिकोणमा विचलनमा पनि आउन छैन। अहिले उहाँलाई चिन्ता लागेको छ, सरकारले एउटा कार्यदल बनायो। हिजो जनआन्दोलन जनयुद्धहरूमा लागेका व्यक्तिहरूका जिउमा अहिले पनि गोलीका छहराहरू छन्, बारुद छन्, बेवारिसे भएका छन्, कतिका श्रीमान बितेका छन्, कतिका श्रीमतीहरू बितेका छन्, लाला बालाहरू बेसहारा भएका छन्। त्यसका लागि उपचार गर्नका लागि, त्यसको समस्या समाधान गर्नका लागि सरकारले परराष्ट्र मन्त्रीको नेतृत्वमा एउटा कार्यदल बनायो। मणि थापाजी र हाम्रो शिवमाया तुम्बाहाम्फेजीको 3 सदस्य एउटा कार्यदल बनायो। बाहिर भन्नुभयो लडाकाहरूको बारेमा अब सरकारले सोच्ने भयो, केपी ओलीले सोच्ने भयो, आमाको दुध खाँदा भएन बाबुको घुँडो चुस्ने भनेर उहाँले एक ठाउँ भाषण गर्नुभयो। म आग्रह गर्न चाहन्छु, म यहाँहरूसँग अनुरोध गर्न चाहन्छु, हिजो लडाइँमा लागेका तपाईँ अग्रज लडाका साथीहरूसँग प्रश्न गर्न चाहन्छु, यो बिचमा प्रचण्डजी पनि दुईचोटि प्रधानमन्त्री हुनु भएन। त्यो बेला प्रचण्डजीले यी लडाकाहरूलाई कहाँ थन्क्याएर राख्नुभएको थियो? यसको बारेमा केही बोल्नुभएको थियो? आमा हुने अवसर पाउँदाखेरि दुध खुवाएर बालबच्चाको संरक्षण गर्नुभयो कि गर्नु भएन? अहिले अर्काले गर्ला कि भनेर तिनै लडाकाको सहानुभूति लिनका लागि अहिलेको सरकार बाबुको घुँडो भयो। यो के का लागि हो भन्दा उहाँको स्वार्थसँग नमिल्ने कामहरू भयो भने उहाँले यही दृष्टिकोण देख्नुहुन्छ। यो उहाँको दृष्टि दोषको कुरा हो। उहाँ आफूभन्दा बाहेक अरूलाई सोच्नुहुन्न। यसले गर्दा हामी यो दुर्घटनामा यहाँनिर पुग्न बाध्य भयौँ। स्थिरताको लागि भोट मागेका थियौँ। स्थिरता हुन कहाँबाट दिएन भन्दा पार्टीभित्रैबाट दिइएन। सधैँभरि षड्यन्त्रको एम्बुस थापिरहने, बाहिर बाहिर भएको एम्बुस देखिन्छ, घरभित्रै एम्बुस राखेपछि कतिखेर परिने हो एम्बुसमा भन्ने सधैँभरि जोखिमको यात्रा हिँड्नुभन्दा हामीले एउटा ताजा जनादेशको माध्यमबाट मुलुकलाई निकास दिनको निम्ति यो फैसला गरेका छौँ। कतिपय साथीहरूलाई लाग्यो चुनाव हुँदैन कि भनेर, यो चुनाव हुँदैन कि भनेर परिपञ्च गर्ने, प्रपञ्च गर्ने र गलत ढङ्गले मान्छेहरूलाई गुमराहमा राख्नको निम्ति उहाँहरूले गर्नुभएको षड्यन्त्रमूलक प्रचार मात्रै हो। यो हामी जनताले दिने फैसला मान्नको निम्ति तयार छौँ। नेपालको संविधानले भनेको छ सार्वभौम सत्ता सम्पन्न नेपाली जनता मात्रै हुन्, जनताभन्दा माथि अरू कोही छैन। हामी दुईजना तिनजनाको सहमतिमा बनेका कमिटीका टाउका गर्ने कुरामा होइन, 3 करोड नेपाली जनताले जे फैसला दिन्छन् त्यो मान्नका लागि तयार भएर हामीले चुनावको घोषणा गरेका हौँ। कतिपय मान्छेहरू भन्छन् यो संविधानसँग मिल्दैन। संविधानले भनेको छ विघटन हुनु बाहेकको अवस्थामा 5 वर्ष अवधि हुनेछ भन्नुको अर्थ विघटन भएको अवस्थामा भन्ने कुराले के जनाउँछ भने संविधानमा संसद विघटन गर्ने व्यवस्था छ, त्यही भएर 5 वर्ष अगावै विघटन नहुँदा 5 वर्षसम्म चल्ने हो, 5 वर्षभन्दा पछि जान पाउँदैन भन्ने कुरालाई त्यसको सीमा राखेको। तर यहाँ किन यस्तो भयो? तपाईँहरूले सुन्नुभएको छ संसद पुनर्स्थापना हुन्छ भनेर भनिराखिएको छ। त्यो भनेको आफू जस्तै अरूलाई पनि लोभी पापी देखेर निर्वाचनमा जितेका माननीयहरूलाई भन्ने हो। 2 वर्ष अझै म्याद थियो नि, 5 वर्षका लागि चुनिएर आएको होइन। केपी ओलीले संसद विघटन गरिदिएर बिचरा जागिर 2 वर्ष अघि नै गयो भनेर हामीलाई त उनीहरूले जागिरे जस्तो पो ठानेछन्। हामी राजनीतिक अभियानमा छौँ, हिजो पनि जितेका थियौँ, भोलि पनि जित्छौँ, किनभने जनताको विश्वासले हो जितार हुने कुरा। भानुभक्त त्यसमा पर्छ कि पर्दैन अलग कुरा हो, तर मूल्य मान्यता र व्यक्ति होइन, पार्टीले नार्ने खालको परिपाटीमा हामी जान्छौँ। त्यो विश्वासका साथ हामी यहाँ लागेका छौँ। अनि समानुपातिका सांसदहरूलाई भनौँ, हेर बल्ल बल्ल जिन्दगीमा एकचोटि माननीयको टिकट दिएर 5 वर्षका लागि पठाएको थियो, केपी ओलीले विघटन गरिदियो, अझै 2 वर्ष थियो, अल्पायुमै अन्त्य गरिदियो, अब पुनर्स्थापना हुन्छ अनि मन्त्री खाने कि के खाने भनेर मान्छेलाई यस्ता अल्मलमा बनाउनका लागि संसद पुनर्स्थापना हुन्छ भनेर उदार आश्वासनमा पनि मान्छेहरूलाई भुल्याउनका लागि यो प्रचार गरिएको छ। यो भ्रममा हामी कोही पर्नु हुँदैन। चुनाव निर्धारित समयमा हुन्छ र हामी चुनावको पक्षमा छौँ। हामीलाई लागेको थियो कि यो 5 वर्ष राम्रो काम गरेर केपी ओलीले अर्को निर्वाचनमा अर्को प्रधानमन्त्रीलाई बहुमत ल्याएर बुझाउनुहुन्छ भन्ने हामीलाई लागेको थियो, तर परिस्थितिले हामीलाई त्यहाँ जान दिएन। बहुत दुःखका साथ भए पनि हामीले भन्नु परेको छ, अहिले राष्ट्रियताको पक्षमा अडान लिने, चाहे त्यो नाकाबन्दी लगाउँदा त्यसको विरुद्ध डटेर लड्ने कुरा होस्, चाहे 60 वर्षदेखि नेपालको भूमि अतिक्रमण गरेर बसेको ठाउँमा चुच्चे नक्सा पास गरेर राष्ट्रियताको पक्षमा अविरल लड्ने केपी ओली नै फेरि एकपटक यो मुलुकको प्रधानमन्त्रीका लागि तिमीले हामीलाई भोट देऊ भनेर त्यो नाराका साथ जानुपर्ने ठाउँमा अहिलेको परिस्थितिले हामीलाई पुर्याएको छ। उहाँले त भन्नुभयो पुराना सबै हटेर नयाँ पुस्तालाई दिने भए पनि म तयार छु भनेर भन्नुभयो, तर परिस्थितिले अहिले उहाँको आवश्यकतालाई यो माग गरेको छ। यहाँ धेरै राजनीतिक कुराकानीहरू पनि आए, साथीहरूले तपाईँहरूको बिचमा भन्नुभयो। म एउटा मात्रै भावनात्मक पक्षको बारेमा यहाँ चर्चा गर्न चाहन्छु। हाम्रो नेताहरूलाई के लागेको थियो भने केपी ओली बिरामी मान्छे, किडनी फेरेको मान्छे, अब फेरि त्यो डायलिसिस गर्नु पर्यो। र उहाँले भन्नुभयो म दोस्रो पटक किडनी ट्रान्सप्लान्ट गर्छु, त्यो पनि नेपालमै गर्छु भनेर भन्नुभयो। हाम्रो पार्टीभित्र बस्नुभएका कतिपय व्यक्तिहरूलाई के लाग्यो भने अब केपी ओली सदाका लागि बिदा हुने भयो, हाम्रा दिन आउने भए, केपी ओलीको पछाडि लागेका पंक्तिलाई किन चिड्याउने, त्यसले गर्दा अलि दिन धैर्य गरौँ भनेर उहाँहरू बस्नुभएको थियो। तर उहाँले किडनी ट्रान्सप्लान्ट गर्नुभयो नेपालमै, सफल भयो। सफल भएपछि उहाँहरूलाई लाग्यो हामीले सोचेको कुरा त बेठिक भयो, अनर्थ भयो, अब के गर्ने भन्ने खालको एउटा बेचैनीमा उहाँहरू पुग्नुभयो। म यहाँ स्मरण गर्न चाहन्छु, नौ महाधिवेशन भइराखेको बेला केपी ओली जतिखेर बिरामी भएर सिङ्गापुर जानुभएको थियो, कतिपय अहिले त्यो लाममा लाग्नुभएका साथीहरूले भन्नुभयो केपी ओली अब जीवित आउँदैन, बाकसमा फर्केर आउँछ भनेर नारा लगाउने साथीहरू पनि त्यो किताबमा रहनुभएको थियो र उहाँहरूलाई लागेको थियो यसचोटिको अपरेसनपछि केपी ओली जिउँदै फिर्दैन, हाम्रो साम्राज्य हुनेछ। 7 दिनपछि केपी ओली आउनुभयो, 5 दिनपछि जाने भन्दै हुनुहुन्थ्यो, घरमा जाँदा अलि इन्फेक्सन होला भनेर डाक्टरको दबावले 2 दिन अतिरिक्त बस्नुभयो। 7 दिनपछि आएर मोदीसँग भर्चुअल मिटिङमा उहाँले दक्षिण एसियाको यो कोभिड-19 को विरुद्ध कसरी लड्ने भनेर प्रवचन दिनुभयो। खपी नसक्नु साथीहरूलाई त्यहाँ भयो। अलि पछि उहाँले भन्नुभयो पहिलेको फेरेको किडनीले 12 वर्ष काम गर्यो, अहिले त झन् युवाको फेरेको छु, 18 वर्ष म काम गर्न सक्छु भनेर केपी ओलीले भन्नुभयो। त्यतिकै निन्द्रा लाग्न छोडेका हाम्रा नेताहरूलाई 18 वर्ष केपी ओली अब बाँच्ने भयो भनेपछि हर हालत उहाँहरूको के भयो? अनि अलि पछि एकचोटि ठट्यौली पारामा उहाँले नेता गएको बेला भनिदिनु भएछ, मेरा त जुङ्गा पनि पो काला हुन थाले भनिदिनु भएछ। अब 18 वर्ष केपी ओलीलाई कुरेर त्यो पछि के होला हालत भनेर दाम्लो अहिले चुडाउनु पर्छ भन्ने निष्कर्षमा उहाँहरू पुग्नु भएको बुद्धि कुरा चाहिँ यही नै हो। जसरी पनि हटाउनु पर्यो, नभए के पुगेको थिएन। कार्यकारी अध्यक्ष प्रचण्डजीलाई दिएकै थियो, पार्टी चलाउन भनिएकै थियो, माधव कमरेडलाई पनि जिम्मेवारी दिने कुरा छँदै थियो। उहाँ अहिले भन्नुहुन्छ उहाँलाई तेस्रो अध्यक्ष केपी ओलीले असारमै दिनुभएको होइन, सचिवालयको बैठकमा तपाईँ तेस्रो अध्यक्ष हुनुहोस् भन्नुभयो। उहाँले भन्नुभयो म उधारो लिन्न, हाताहाती नै थियो नि तेस्रो अध्यक्ष। केपी ओली पहिलो, प्रचण्डजी दोस्रो, उहाँ तेस्रो। अहिले फुटेको पार्टीको दोस्रो हुँदा उहाँको हैसियत के तेस्रो दोस्रो भन्दा माथि भयो? अहिले नग्दा नग्दी भयो, असारमा पाएको नग्दा नग्दी भएन, किनभने त्यतिखेर दिने मान्छे केपी ओली हुनुहुन्थ्यो, अहिले दिने मान्छेहरू छिमेकी छन्, त्यसले गर्दा यो उहाँलाई नग्दा नग्दी लाग्यो। यसले गर्दा हामीले बुझ्नुपर्ने कुरा यी पनि छन्, राजनीतिमा के का लागि यी कामहरू भइराखेको छ भनेर। विधिको कुरा गर्नुहुन्छ उहाँहरू। एउटा महाधिवेशनमा हारेको नेताले अर्को महाधिवेशन आउनुभन्दा अगाडि नै अध्यक्ष मलाई दे भन्ने कुरा विधिसङ्गत हो। नौ महाधिवेशनमा केपी ओली निर्वाचित अध्यक्ष हो र केपी ओलीसँगै माधव नेपाल पराजित हुनुभएको हो। अर्को महाधिवेशन भएकै छैन, अध्यक्ष मैलाई चाहियो भन्ने कुरा यो विधिसम्मत कुरा हो। प्रक्रियाले यही कुराको माग गर्छ, विधि प्रक्रिया होइन, उहाँहरूको आग्रहको कुरा हो। म यहाँनिर साथीहरूलाई भन्न चाहन्छु, मैले पहिले पनि भनेको छु, केपी ओली मात्रै एउटा त्यस्तो नेता हो जसले विधिका हरेक कुरा पार गरेर आउनु भएको छ। दलको नेता हुँदा बहालवाला आफ्नै पार्टीको अध्यक्ष पूर्व प्रधानमन्त्री झलनाथ खनाललाई उहाँले पराजित गरेर संसदीय दलको नेता उहाँ चयन हुनुभएको थियो। अलि पछि पार्टी अध्यक्ष हुँदा उहाँ आफूलाई 17 वर्ष नेतृत्व गरेको माधव नेपालसँग महाधिवेशनमा चुनाव लडेर माधव नेपाललाई कार्यकर्ताको म्यान्डेटको आधारमा पराजित गरेर नै उहाँ पार्टीको अध्यक्ष हुनुभयो।
संविधान सभाबाट संविधान जारी नगर्दासम्म सुशील कोइराला प्रधानमन्त्री हुने, त्यसपछि केपी ओली प्रधानमन्त्री हुने भने सम्झौताबाट काङ्ग्रेस पछि हटेपछि बहालवाला प्रधानमन्त्रीसँग प्रधानमन्त्रीका लागि चुनाव लडेर नै उहाँ प्रधानमन्त्री हुनुभयो। कुन विधि प्रक्रिया उहाँले पुरा गर्नुभएको छैन? मलाई लाग्छ हरेक विधि प्रक्रिया र म्यान्डेटको आधारमा नेतृत्वमा पुग्ने एकमात्र राजनेता केपी ओली। यसले गर्दा अरूले पनि त्यो विधि र प्रक्रियालाई फलोअप गर्नुपर्छ भन्ने मलाई लाग्छ। तपाईँ हामी सबै जानकार छौँ, अहिले यति सूचनाको प्रभाव छ कि माथि केही हुने बित्तिकै तपाईँहरूले अहिले मभन्दा छिटो थाहा पाउनुहुन्छ। लुकाएर अहिले केही लुक्दैन, देखिहाल्नु भएको छ। म यहाँहरूलाई आग्रह गर्छु, कतिपय सामाजिक सञ्जालहरूमा मान्छेहरूका स्तरहीन टिक्का टिप्पणी र अरू कुराहरू हुने गरेका छन्। राष्ट्रपतिमाथि भएको अनादर आक्रमणको बारेमा पनि सायद तपाईँ हामी सचेतै छौँ भन्ने मलाई लाग्छ। राष्ट्रपति एउटा संवैधानिक पद हो, उसले कार्यकारी हिसाबले कुनै फैसला गर्दैन। संवैधानिक हिसाबले उसले मन्त्री परिषदले गरेका निर्णयमा हुन्छ भन्ने अधिकार मात्रै राष्ट्रपतिको हुन्छ। तर आज राष्ट्रपतिको बदनाम गराउनका लागि पनि लागि छ। यहाँ महिला साथीहरू पनि भेलामा सहभागी हुनुहुन्छ, अनेमसङ्घ पनि यो भेलामा आएको छ। म यहाँहरूलाई एउटा घटना स्मरण गराउन चाहन्छु। एकजना आफूलाई ठुलै नेता भन्ने मान्छेले भन्यो, महिलाको अङ्ग लगाएको कारणले गर्दा केपी ओलीको दिमाग बिग्रियो भन्यो। केपी ओलीको दिमाग बिग्रिएको होला कि त्यो भन्ने मान्छेको दिमाग बिग्रिएको होला भन्ने प्रश्न पनि मलाई लाग्छ अनेमसङ्घको साथीहरूले बुझ्नुपर्छ र महिलाहरूलाई बुझाउनुपर्छ भन्ने मलाई लाग्छ। हिजो एउटा महिलाले दिएको अङ्गदानको आधारमा किडनी ट्रान्सप्लान्ट गरेर प्रधानमन्त्री भएर त्यही प्रधानमन्त्रीको माता झन्डा हल्लाइरहँदा केपी ओली जतिको प्रिय त्यो बहादुरका लागि पनि अर्को केही चिज थिएन। सरकारमा झन्डा हल्लाउन पाइएन भनेर कुण्ठाको अभिव्यक्ति यो पवित्र कार्यमाथि उठाउने, महिलाहरूले गरेको अङ्गदान त्यसको आधारबाट जसले जीवन प्राणदान पाएको छ र आज मुलुकको एउटा आस्था र केन्द्रको धरोहर बनेको छ, त्यो माथि लगाइने यस्ता लाञ्छित कुराहरूको बारेमा पनि तपाईँ हामी प्रश्न हुनुपर्छ भन्ने मलाई लाग्छ। म यहाँहरूसँग यही आग्रह गर्न चाहन्छु। कहिलेकाहीँ मान्छेहरूलाई के लाग्छ भने चुनावमा चुनाव हारिन्छ कि जितिन्छ भन्ने कुरा पनि हुन्छ। अनि हिसाब गर्नुहुन्छ साथीहरू, हिजो यति भोट थियो यसको, आज यति भोट छ, हिजो मिलेर लड्दा यति आएको थियो, आज एक्ला एक्लै हुँदा त्यही पो बाँडिन्छ कि भनेर। यो सम्पत्ति बाँडे जस्तो कुरा होइन राजनीति। यहाँहरूलाई म आग्रह गरौँ, 54 सालमा हामी फुट्यौँ, फुट्नु दुर्भाग्य थियो, एमाले माले भयौँ। सायद त्यो नभएको भए 56 सालको निर्वाचनमा हामी एब्सोल्युट मेजोरिटी ल्याएर सरकार चलाउन सक्थ्यौँ। तर हामी विभाजन भएको कारणले केही जनतामा अन्यलता भयो। 57मा हामी चुनाव मिल्यौँ, पार्टी एकता भयो, एकता भएर हामीले 64 सालमा संविधान सभाको चुनाव लड्यौँ। तर हामीले कति सिट जित्यौँ? जम्मा हामीले 35 सिट जित्यौँ। 240 सिटमा तत्कालीन नेकपा एमाले 35 सिट जित्यो, काङ्ग्रेसले 37 सिट जित्यो, विजय गच्छेदार र उपेन्द्र यादवहरूले 33 सिट जितेका थिए। त्योभन्दा 2 सिट मात्रै हाम्रो बढी थियो प्रत्यक्षमा। समानुपातिकबाट हाम्रो पार्टीको ज्यान अलि जोगियो। दुई ठाउँ हारे पनि समानुपातिको भेला गरेको भोटले हामीलाई माधव नेपाललाई प्रधानमन्त्रीको फुली लगाउनका लागि पनि बलै पुर्यायो पछि। तर जितेको हामीले 35 सिट मात्रै थियो। 240 सिट मध्ये 120 सिटमा प्रत्यक्षतर्फ माओवादीले चुनाव जितेको थियो। तपाईँहरूसँग पनि हिसाब छँदैछ होला, मैले यसलाई एउटा सामान्य स्मरणका लागि मात्रै त्यहाँ लान खोजेको। तर 70को चुनावमा के भयो? प्रत्यक्षतर्फ 50% सिट जितेको माओवादी तेस्रो पार्टीको हैसियतमा पुग्यो। त्यति जनमत छ भनेर त्यत्रो उर्लो आएको पार्टी 70मा पुग्दा कहाँ पुग्यो भन्दा तेस्रो भयो। यदि त्यो 33 सिट सिट जितेर हामीले त्यति गर्यौँ र माओवादी त्यहाँ पुग्यो। मान्छेहरू प्रश्न गर्छन्, अघिल्लो चोटिको चुनावमा एमाले र माओवादी नमिली चुनाव उठेको भए माओवादीको उपस्थिति के हुन्थ्यो होला? प्रश्नै छ। अहिले मलाई एउटा भनौँला सुन्नेलाई त्यति राम्रो नलाग्ला, तर पहिलोबाट तेस्रोमा पुगेको पार्टी त्यहाँबाट डिपार्चर हुँदा कहाँ पुग्थ्यो भन्ने अनुमान हामीले गर्न सक्छौँ। यसले गर्दा चुनाव भनेको त्यो जोडेर मात्रै हुँदैन, नयाँ एउटा क्रिएसन गर्ने कुरा हो। मलाई अहिले पनि के विश्वास छ भने हिजो हामी यहाँ स्थानीय तहको चुनाव गर्दाखेरि 22,000 भन्दा बेसीको फरकमा चुनावमा थियौँ, तर चुनाव हामीले बाल बालै जित्यौँ भन्दा पनि हुन्छ। किन भन्दा आफै घरभित्रमा बसेको छ, बिक्ने बिकिराखेकै छ, बिकाउने बिकाइराखेकै छ। अब अहिले पार्टी आफ्ना आफ्नै कित्ता भएपछि त पार्टीको अस्तित्वका लागि पनि भोट बेच्नेहरू आफ्नै कित्तामा भोट हाले भने प्रमुख प्रतिद्वन्द्वीलाई हराउनका लागि हामीलाई सजिलै हुन्छ भन्ने मलाई लाग्छ। किनभने अब आफ्नै कित्तामा परेका भोट पनि शून्यमा भोट राख्नु त भएन होला तिनीहरूले। त्यसले गर्दा प्रतिस्पर्धाको यो मोडालिटीमा हामी अगाडि जान्छौँ। चुनाव किन घोषणा गरेको भन्छन् साथीहरू, हामी मात्रै भएर हामी बहुमतमा थियौँ, सर्वसम्मत नेता केपी ओली हुनुभयो, 64% सांसदहरू हामीसँग थिए, तर लोभी पापी गर्दै गर्दै मान्छे बिगारे। यहाँ मोरङबाट पनि हामीले धेरै जितेका थियौँ, तर धेरै टिक्न सकेनन्। दुईजना प्रष्ट, दुईजना अस्पष्ट, एकजना कता लागौँ लागौँ जस्तो अवस्थामा बस्नुभयो। यसले गर्दा सरकारलाई गति दिएर जान सकिएन। अब यी हिजो पराजित भएका ऋषिकेश पोखरेल, विनोद ढकाल जस्ता मान्छेहरूलाई पनि यहाँबाट हामी सहित तिनीहरूलाई लगेर प्रष्ट बहुमत बनाएर केपी ओलीको नेतृत्वमा सरकार चलाउनुपर्छ भनेर हामीले यो चुनावको घोषणा गर्यौँ। अब केही हुन्छ साथी हो, अहिले मान्छेलाई लाग्ला चुनाव सरकार बनाउने कुरा हेरिरहनु होला। अहिले यो अभियानपछि जनसभा नभएको र अलि आकर्षणमा कम भएको भनेको एक नम्बर प्रदेश मात्रै हो। प्रधानमन्त्रीज्यूले अहिले भनिरहनु भएको छ, अस्ति सम्पर्कको एउटा कार्यक्रममा आएर भन्नुभयो प्रदेशको नाम चाहिँ अहिलेसम्म एक नम्बरै छ, काम चाहिँ कति नम्बरमा छ नि भनेर प्रश्न गरिरहनु भएको छ। जहाँ जहाँ अहिले जनसभा भएका छन् त्यहाँ उभार आइसकेको छ, तर तपाईँ हामी अहिले पनि कार्यकर्ता भेलाको लेभलमा मात्रै छौँ। यसले गर्दा हिरो अन्तिममा तात्छ भनेर प्रधानमन्त्रीलाई जवाब दिइरहेका छौँ हामी। हिरोको पालो अन्तिममा हो। एक नम्बर प्रदेश तातेपछि फेरि सेलाउन जान्दैन, परिणाम दिने बेलामा तात्छ भनेर हामी त्यो विश्वासका साथ काम गरिरहेका छौँ। कतिपय साथीहरूलाई लागेको छ सूर्य चिन्ह चाहिँ के हुन्छ होला भनेर। म यहाँहरूलाई भन्छु, तपाईँको घरबारी तपाईँले नबेचुन्जेलीसम्म कसको हुन्छ? पाहुना आएर दुई दिन के बसेको पाहुनाले तेस्रो दिनदेखि छिमेकीलाई यो मेरो घर भयो भन्यो भने पत्याउँछन् मान्छेले? अघिल्लोचोटि केपी ओलीले सूर्य चिन्हमा चुनाव लड्देऊ न भनेर प्रचण्डलाई भन्दा म त्यहाँबाट लड्दिनँ भनेको होइन, अहिले सूर्य चिन्ह नै उहाँलाई चाहिन्छ। यो त कस्तो हो भने हाम्रो प्रधानमन्त्रीज्यूले भन्नुभएको थियो, दुःख पाएँ बस्ने ठाउँ कहीँ पाइएन भनेर डेरा बस्ने मान्छेले डेरावालले घरधनीलाई निकालिदिन्छु भने जस्तै हो यो हाम्रो अध्यक्षलाई पार्टीबाट निकाल्ने कुरा, निकाले भन्ने कुरा र आधिकारिकता हामीमा प्राप्त गर्छौँ भन्ने कुरा यो त्यस्तै कुरा हो। म यहाँहरूलाई आग्रह गर्न चाहन्छु, पार्टी एकतापछि पनि तलको चुनाव नभए पनि राष्ट्रिय सभाको चुनाव भएको छ। हिजोको पार्टी प्रवक्ता भन्छु मैले, नारायण काजी श्रेष्ठ भन्ने एकजना व्यक्ति हुनुहुन्थ्यो। अहिले त उहाँ व्यक्तिको प्रवक्तामा रूपान्तरण हुनुभएको छ। पार्टीले प्रवक्ता फेरेर प्रदीप ज्ञवालीलाई बनाएको छ। उहाँ राष्ट्रिय सभामा चुनाव लड्दा सूर्य चिन्हबाट चुनाव लड्नुभयो। टिकट कसले दियो? निर्वाचन आयोगमा कसको हस्ताक्षर चल्यो? दुईटा अध्यक्ष भएकाले दुईटा अध्यक्षको हस्ताक्षर चल्यो? होइन। टिकट दिने आधिकारिक अध्यक्ष भनेको केपी ओली हो भनेर बुझाइएको छ। केपी ओलीको एकल हस्ताक्षरमा त्यो टिकट उहाँले पाउनु भएको छ। अनि केपी ओली सूर्य चिन्हमा लिएर आफै जानुहुन्छ कि प्रचण्डलाई तिमी यहाँबाट सूर्य चिन्हमा उठ भनेर केपी ओलीले सूर्य चिन्हमा प्रचण्डलाई टिकट दिनु होला? आफू अर्को चिन्ह लिएर केपी ओलीले उसलाई सूर्य चिन्ह दिन्छ भनेर तपाईँलाई लागेको छ भने त ठिकै हो, यदि अन्यथा हो भने त्यसमा कुनै सत्यता छैन। यसले गर्दा सूर्य चिन्ह हामीसँगै रहन्छ। हामी मूलधार हौँ। यो एमालेको हिजोको लिगेसीको कारणले मात्रै हामी मूलधार होइन। हिजो माओवादी आन्दोलनभित्र हुर्किएको मूलधारको साथीहरू पनि हामीसँग बहुसङ्ख्यामा हुनुहुन्छ। रामबहादुर थापा हुनुहुन्छ, एउटा धारको नेतृत्व गरेर माओवादीबाट आउनुभएको छ। उहाँ कहाँ हुनुहुन्छ अहिले भन्दा यही वैधानिक आधिकारिक केपी ओलीले नेतृत्व गरेको नेकपाको पक्षमा हुनुहुन्छ। टोपबहादुर रायमाझी हिजो बाबुराम भट्टराई र प्रचण्डको बीचमा लडाइँ हुँदा बाबुराम भट्टराईजीको एउटा सेकेन्ड म्यान भएर काम गर्नुभएको नेता जसले त्यो पार्टी एकीकरणमा त्यो भावनाको प्रतिनिधित्व गर्नुहुन्छ, अहिले कहाँ हुनुहुन्छ भन्दा उहाँ मूलधारमै हुनुहुन्छ। माओवादी आन्दोलनबाट विद्रोह गरेर जानुभएको पछि फेरि माओवादी आन्दोलनमा आएर एकताको प्रक्रियामा आउनुभएको मणि थापा कहाँ हुनुहुन्छ भन्दा मणि थापाजी पनि अहिले मूलधारमै हुनुहुन्छ। सुदूरपश्चिमको कमान्डर लेखराज भट्ट जो प्रचण्डका दाहिने हात मानिनुहुन्थ्यो, तपाईँहरूले सामाजिक सञ्जालतिर पनि हेर्नुभएको होला, त्यहाँका गतिविधिमा मोटरसाइकलमा राखी राखी लानेदेखि सबै व्यवस्थापन गर्ने मान्छे उहाँ नै हुनुहुन्थ्यो। उहाँ कहाँ हुनुहुन्छ अहिले भन्दा मूलधारमै हुनुहुन्छ। 2 नम्बर प्रदेशमा हामीले जितेका 4 सिटमध्ये 3 जना मान्यहरू हामीसँग हुनुहुन्छ। त्यसमध्ये 2 नम्बर प्रदेशको अध्यक्ष हिजो प्रचण्डसँग दाहिने हातबाट काम गर्नुभएको मधेसको स्थापित नेता प्रभु शाह कहाँ हुनुहुन्छ भन्दा आज केपी ओलीले नेतृत्व गर्नुभएको नेकपाको मूलधारमा हुनुहुन्छ। प्रचण्डका 8वटा क्याम्प अथवा 8वटा गुटमध्ये 5वटा गुटहरू नेकपाको मूलधारमा समाहित भएका छन्। टुटफुट 2-3 जनाको गुट मात्रै उतातिर रहेको छ। म साथीहरूलाई आग्रह गर्न चाहन्छु, नाम चलेका माओवादीका नेता यहाँ अलिक कम लागे कि भनेर हामी असुरक्षित हुन्छौँ कि भन्ने भय तपाईँहरूलाई छ भने भयरहित ढङ्गले काममा जुट्नुहोस् साथीहरू। तपाईँहरूको मूल्याङ्कन सही ढङ्गले हुन्छ। प्राथमिकता पाउने कुरामा झन् यो पेचिलो बेलामा तपाईँ आएर अगुवाई गर्नुभयो भने हिजोको एमाले भन्दा तपाईँको मूल्याङ्कन अग्रस्थानमा राखेर हामी गर्छौँ। पार्टीले विभेद गर्दैन तपाईँलाई जिम्मेवारी दिने कुरामा, तर यो मूलधारबाट विचलित हुने तपाईँमा आयो त्यो प्रयत्न भने त्यसले तपाईँलाई मात्र होइन आन्दोलनलाई पनि कमजोर बनाउँछ, तपाईँलाई त समाप्त गरिहाल्छ। यसले गर्दा म साथीहरूलाई यही आग्रह गर्न चाहन्छु। मैले धेरै लामो भन्न थियो, तर लामो भन्न सक्ने अवस्थामा पनि म छैन, किनभने 11 बजे कार्यक्रम राखेका थियौँ। माथि 23 गतेको कार्यक्रम पनि हामी काठमाडौँमा एउटा अहिलेसम्मको प्रत्युत्तर झाँकी दिँदैछौँ, त्यसको तयारीमा पनि साथीहरू लागिरहनु भएको छ। राजधानीमा कार्यक्रम हुँदैछ है भनेर सन्देश पनि पठाइदिए भन्नुभएको छ। मैले यो सन्देश पनि तपाईँहरूलाई दर्ज गर्न चाहन्छु। इच्छुक हुनुभएको साथीहरू आउन सक्नुहुन्छ, दुःखै होला कि भन्ने साथीहरू यहाँबाट एकबद्धता जनाउन पनि सक्नुहुन्छ। हामी त्यो कार्यक्रम पनि गर्न गइरहेका छौँ। आजै हामी त्यसर्फ फर्किँदैछौँ। यसले गर्दा अझ लामो समय तपाईँहरूको बिचमा कुरा राख्न पाउँदा घरमै आएर शीतल बिसाए जस्तो नै भइराखेको थियो मलाई, तर समयको अभावै थियो। हेर्दा तपाईँहरूलाई मन्त्री भएको चाहिँ के अप्ठ्यारो छ र यसलाई सजिलै हुनुपर्ने हो भन्ने हुन्छ, तर दुःख मन्त्री हुँदाखेरि पनि मन्त्री स्तरकै दुःखहरू हुन्छन्। भोलि पर्सि अलि समय रहेको बेला मेरा अनुभवहरू पनि तपाईँलाई साट्ने। म यहाँहरूसँग अन्त्यमा के आग्रह गर्न चाहन्छु भने, हिजो मलाई नचिन्दाखेरि पनि, मलाई नचिनेर पनि पार्टी आन्दोलनको पक्षमा जो साथीहरू जवानी बस्नुभयो, यतिको केटालाई चुनाव जिताउनु भयो भने यसले गलत गर्दैन भनेर जो जो जवानी बस्नुभयो, तपाईँले मेरो तर्फबाट मैले तपाईँलाई साँची राखेर जनताका बिचमा जे जे बाचा कबोलहरू गरिएका छन् ती बाचा कबोलहरू अधिकांश हामीले पुरा गरेका छौँ। 5 वर्षका लागि पुरा गर्ने भनेर गएको 1 वर्षपछि मुलुकमा विश्वमा यति कोरोनाको महामारी भएर मुलुक थिलथिलो भयो, त्यसको बावजुद पनि हामीले यहाँ उठाएका मुख्य कुराहरू हामीले पुरा गरेका छौँ। म यहाँहरूलाई यति मात्रै आग्रह गर्न चाहन्छु, खोला तटबन्धनको समस्या थियो, चारवटा नदीहरू कसरी त्यसको तटबन्धन गर्ने भन्ने व्यवस्था थियो। केन्द्रीय योजनामा चारवटै नदीहरू समावेश भइसकेका छन्। प्रतिनिधिले मेरो खोलो बाँध्नका लागि तैँले यति पैसा छुट्याइदिए भनेर भन्नुपर्ने अवस्था रहेन। सदाका लागि त्यो सरकारले काम गर्ने गरी त्यसको व्यवस्था गरिएको छ। आदिवासी प्रतिष्ठान बनाउने कुरामा प्रदेश सरकारको तर्फबाट अध्ययन गर्ने र त्यसलाई अगाडि बढाउने प्रक्रियामा छ। कार्यदल हामीले अगाडि बढायौँ। केही केही प्राविधिक कारणले जति गति लिनुपर्ने हो, स्थानीय सरकार र त्यहाँको कार्यदलको सक्रियताको अभावले जुन गतिमा जानुपर्ने हो त्यो गति अलि त्यसले लिन सकेको छैन। तर हामीले बाटो बिराएका छैनौँ। सुकुम्बासी समस्या यहाँको आधारभूत समस्या हो र त्यसलाई समाधान गर्नुपर्छ। त्यो बनाउनका लागि कानुन बनाउनुपर्छ भन्ने थियो। कानुन मन्त्री हुँदा कानुन बनाएर अहिले हामीले सुकुम्बासी समस्या समाधान गर्नका लागि हिजो मात्रै आयोग निर्माण गरेर अगाडि बढेका छौँ। अब दीर्घकालीन ढङ्गले समस्या समाधान गर्नका लागि त्यो अधिकार सम्पन्न आयोगले त्यसमा काम गर्नेछ। यहाँ सुन्दर हरैजाको बारेमा भन्ने हो भने त हामीले एउटै कुरा भनेका थियौँ, पूर्वाञ्चल विश्वविद्यालयको केन्द्रीय कार्यालय विराटनगरमा अहिले यहाँ गोठगाउँमा ल्याउँछौँ भनेका थियौँ। तपाईँहरू अहिले गोठगाउँमा जानुभयो भने केन्द्रीय कार्यालय तपाईँले देख्नुभएकै छ, भिसी सर त्यहाँ आएर बस्नुभएकै छ। अस्पतालको क्षेत्रमा कुरा गर्ने हो भने मैले हिजो पनि त्यहाँ शिलान्यासको कार्यक्रममा भने पथरीको अस्पताल स्तर वृद्धि गरेर हामीले 25 बेडमा पुर्यायौँ। काने पोखरी र बेलबारीमा हामीले 15-15 बेडको अस्पताल बनाउने व्यवस्था गर्यौँ। यही सुन्दर हरैजाको 1 नम्बरमा 15 बेडको अस्पताल बनाउने कुरा जग्गाको अलिकति केही समस्याको कारणले मात्रै बाँकी रहेको छ। 12 नम्बर वडामा रहेको हाम्रो स्वास्थ्य चौकीलाई हामीले ट्रमा सेन्टरको रूपमा 50 लाखको व्यवस्था केन्द्रबाट गरेका छौँ र हिजो मात्रै हामीले यहाँ 50 शैय्याको अस्पतालको शिलान्यास 1 नम्बर प्रदेशको केन्द्रमा रहने गरी हामीले यहाँ शिलान्यास गरेका छौँ। मलाई लाग्छ चुनाव अगाडि यो कुरा बोलिएको थिएन नि भनेर गर्ने कुरा कुनै बाँकी राखिएको छैन। हो, यिनै कामहरूमा लाग्नु परेको कारणले, महामारीका विरुद्ध जुझ्नु परेको कारणले तपाईँहरूसँग यो बीचका केही महिना आउने कुरा अलिकति ग्याप रह्यो। कानुन बनाएपछि स्वास्थ्य मन्त्रालयमा पठाउनु हो। स्वास्थ्य मन्त्रालयमा के बुझ्नलाई 1 महिना 1.5 महिना लागेको थियो। विश्व हल्लाउने गरी महामारी आयो, त्यसको कमान्डरको हिसाबले लड्नुपर्ने खालको परिस्थिति आयो। मलाई लाग्छ त्यसमा पनि हामीले गर्व गर्न लायकै गरी काम गर्यौँ। मृत्युदरको हिसाबले भन्ने हो भने नेपालमा न्यून छ। सङ्क्रमण जति फैलिनु पर्ने हो, सरकारको उचित खालको कामले गर्दाखेरि हामीले त्यसलाई नियन्त्रण गर्न सफल भयौँ। स्वास्थ्य क्षेत्रको इतिहासमा एकै दिन 309वटा अस्पतालको हामीले शिलान्यास गरेर स्वास्थ्य क्षेत्रमा एउटा क्रान्ति, एउटा परिवर्तन गर्ने खालका कामहरू पनि गर्यौँ। हिजो जति बेड थियो त्यो मध्ये 6203वटा बेड म मन्त्री भएको बेलामा यो मुलुकमा बढाउने खालको काम पनि गर्यौँ। धेरै सामग्रीहरू जहाँ जहाँ जुन खालका कुराहरूको अभाव थियो त्यसलाई हामीले समाधान गरेका छौँ। यसर्थ यसचोटिको निर्वाचनमा चुनावपछि हामीले गरेका कामहरू भनेर जनतामा मत माग्न हामी जाने हो। सरकार आफ्नै सरकारलाई काम गर्न हामीले किन दिएनौँ भनेर साथीहरू भोट माग्न जाने हो। अनि भोट घट्छ भनेर किन चिन्ता मान्नुहुन्छ त? यदि भोट गरेर हारिन्थ्यो भने मलाई कस्तो लाग्छ भने आज यो कार्यक्रमै यहाँ हुँदैन थियो, किनभने कतिपय छेक्न गएकै थिए नि त छेकियो। मलाई लाग्छ छेकिएन। उल्टै के भयो भन्दा जो मान्छेहरू त्यसमा लागे तिनै मान्छेहरू नाङ्गिए। जिन्दगीमा पढ्नका लागि कलेज टेक्ने अवसर नपाउनुभएका मान्छेहरू चौकीदार र जागिर खाएको भए हुन्थ्यो, तर दुर्भाग्यले त्यो बाटो लागेनन्। अहिले विद्यार्थीहरूलाई छेक्न र भड्काउनका निम्ति क्याम्पसको गेटमा पुगेका छन्। मेरो सहानुभूति छ।
यस्तो कर्मले हामीलाई अगाडि बढाउँदैन। त्यसले गर्दा म साथीहरूलाई के भन्छु भने, जति गरेका छौँ इमानका साथ गरेका छौँ, जति गरेका छौँ हिजो तपाईँहरूलाई साँची राखेर जनताको बिचमा जे कुरा बोलेका छौँ ती कुरा पुरा गर्ने गरी काम गरेका छौँ। कसैको पनि हाम्रो काम गराइबाट शिर निहुरिनु पर्ने हामीले काम गरेका छैनौँ। यसर्थ यस निर्वाचनमा पनि हामी निर्वाचनको पक्षमा छौँ। काङ्ग्रेस निर्वाचन हो कि होइन जस्तो ठाउँमा छ। मलाई लाग्छ जतिसुकै विरोध गरे पनि काङ्ग्रेस पनि निर्वाचनकै पक्षमा हुन्छ, किनभने कम्युनिस्टलाई बहुमत दिँदा चलाउन सकेनन्, अब हाम्रो पालो आयो नि भन्ने उसलाई लाग्नु स्वाभाविकै छ। आशावादिताले नै काम गर्ने हो मान्छेलाई, अब हाम्रो पालो आयो कि भन्ने भयो भने उहाँहरू चुनावमै लाग्नुहुन्छ। ठिकै भन्नुभएको छ, अदालतले फैसला गरेपछि हामी जे फैसला गर्छ त्यसमा जान्छौँ। अनि अर्का साथीहरू के गर्नुहुन्छ, कहिले हामी यता छौँ भनेर लेख्नुहुन्छ, कहिले हामी कतै गयौँ भनेदेखि कालो झन्डा लिएर हिँड्नुहुन्छ। यही काममा लागिरहनु भएको छ होइन उहाँ। सिंहदरबारबाट हामीले निकालेको हो उहाँहरूलाई, स्वेच्छाले निस्किनुभयो अनि बाहिर माइतीघर मण्डेलामा बसेर हामी यता छौँ भन्नुभयो भने सडक रोक्नुभयो नि त उहाँहरूले। अब उहाँहरूलाई पनि यो चुनावले फाइदै गर्नेछ, किनभने प्रत्यक्ष लड्दा त जित्न गाह्रो छ। कार्यकर्तालाई प्रत्यक्षमा लडाएर समानुपातिकमा प्रचण्ड माधव नेपाल बस्नुभयो भने एक दुईजना पुग्ने सिट त पक्कै आइहाल्छ। हङ पार्लियामेन्ट भयो भने काङ्ग्रेस रिजाइयो भने फेरि प्रधानमन्त्री खान पाइन्छ कि भन्ने अवसर हुन्छ नि, चुनावमा गयो उहाँहरूले पनि। नभए कमाउने बेलामा केपी ओली चाहिने, बिकाउने बेलामा केपी ओली देखाउनु पर्ने, तर प्रधानमन्त्रीको हैसियतले काम गर्न चाहिँ केपी ओलीलाई नै दिनु नहुने यस्तो मूर्ख मण्डलीका पक्षमा जनता लाग्न सक्छन्। आफै कमाऊ आफै खाऊ, राम्रै छ त उहाँहरू पनि चुनावमा गयो भने। मधेसवादी दलको साथीहरूलाई पनि एउटा पूर्व प्रधानमन्त्री बाबुरामजीलाई पनि लगेका छौँ, हाम्रो पनि अलि आकार बढेको छ कि भन्ने लाग्छ भने टेस्टमा जाउँ। तर सबै मान्छे जनतासँग जान डराएका छन् अनि भन्छन् केपी ओली निरङ्कुश भयो, अधिनायक भयो। माधव नेपालजीले अस्ति एक ठाउँ कहाँ भन्दै हुनुहुन्थ्यो, केपी ओली हिटलर भयो। हिटलर भनेको के हो? जर्मनीमा त्यसले 5-7 लाखभन्दा बेसी मान्छे मारेको थियो। प्रचण्डको काखमा बसेर केपी ओलीलाई मान्छे मारेको अभियोग लगाउँदा माधव नेपालले त्योभन्दा नेपाली जनताले कति पत्याउनु? बसेको छ कहाँ भन्दा प्रचण्डको काखमा, माथि हेर्दा पनि प्रचण्डको जुगाबाट रगत खस्ला कि जस्तो ठाउँमा बसेर केपी ओलीलाई हिटलरको नारा दिने खालको कुरा जनताले बुझ्छन् कि बुझ्दैनन्? विवेक उनीहरूले गुमाउँदा जनता सबैले विवेक गुमाउँछन् भन्ने अर्थमा उहाँहरूको विश्लेषण हो भने यो उहाँहरूको विश्लेषण गलत छ। एउटा भनाइ छ, संसद पुनर्गठन गर्नु प्रतिगमन हो। म यहाँहरूसँग भ्रममा रहनुभएका सम्पूर्ण जनसमुदायलाई आग्रह गर्न चाहन्छु, के केपी ओलीले संसदीय व्यवस्था सदाका लागि विघटन गरेको हो? व्यवस्था विघटन गरेको भए प्रतिगमनमा गयो भन्न सकिन्थ्यो। ताजा जनादेश लिनका निम्ति, हिजो स्थिरताको निम्ति, विकास र समृद्धिको लागि हामीलाई भोट देऊ भनेर हामी गयौँ, घरकै मान्छेले काम गर्न दिएनन्। अब यी बाहेक बहुमत देऊ भनेर जानका लागि चुनावमा जाने फैसला जसले गरेको छ, व्यवस्थै विघटन गरौँ कि जस्तो गरेर को गोल गर्ने। बरु यथास्थिति बाँच्न र प्रतिगमनमा उहाँहरू हुनुहुन्छ, किनभने विघटित भएको संसद पुनर्स्थापना गर भन्नु हिजोको ठाउँमा जा भन्नु हो। हामी हिजोको ठाउँमा होइन, एक कदम अगाडि जान्छौँ, जनताले जहाँ जनादेश दिन्छन् त्यहाँ जान्छौँ भनेर हामी भनिराखेका छौँ। यसले गर्दा प्रतिगमनका विरुद्ध आन्दोलन भन्यो भने मलाई गाई जात्राको जलजली याद आउँछ। हामी अग्रगमनको पक्षमा छौँ, निष्ठा र इमानको पक्षमा छौँ, जनता र राष्ट्रप्रतिको वफादारीमा हामी त्यत्तिकै लागेका छौँ। यसर्थ म साथीहरूलाई के आग्रह गर्न चाहन्छु भने, यहाँ अघि युवा सङ्घको कमिटीको घोषणा हुँदाखेरि जति साथीहरू यहाँ हात मिलाउनु भयो, लाग्नुभयो, यति मात्रै साथीहरू एक महिना एउटा सङ्कल्प गरेर सुन्दर हरैँचा बनाउनु पर्छ भनेर लाग्नुभयो भने तपाईलाई अहिले यसो यता त्यता विरोध गरे जस्तो गर्ने कुनै माइकालालहरू तपाईँहरूका अगाडि आउन सक्दैन। तपाईँको सक्रियता भएन, चुप्प लागेर बस्नुभयो भने तपाईँ धेरै भए पनि थोरैले तपाईँमाथि शासन गर्नेछ। यति राम्रो टिम बनाउनु भएको छ युवा सङ्घ। मैले फेरि पनि एकचोटि सफलताको कामना भन्छु, तर कमिटी बनेका बेला मात्रै जोस नागर तपाईँहरूको नरहोस् है। कर्मक्षेत्रमा पनि तपाईँहरूको सक्रियता त्यत्तिकै होस्। त्यो काम तपाईँहरूले गर्नुभयो भने, मैले सुने अनेरा सुबेले तल तल कमिटी बनाएको छ, आधार बनाएको छ, धेरै राम्रो काम गर्नुभएको छ। अब अनेक सङ्घ, अनेक किसान, किसान महासङ्घ लगायतका जनसङ्गठनहरूले पनि अब बस्ती बस्तीमा गएर सङ्गठन गर्नु पर्यो। 3 वर्षको मान्छे कमिटीमा बस्न नपाएको, 3 वर्षको मान्छे पार्टीको जिम्मेवारी नपाएको, बाहिर भाषण गरो नेकपाको मूलधारमा छु भनेर सदस्य चाहिँ 3 वर्षदेखि अवैधानिक भएर बिचरा बसिराखेको छ। अहिले किन यत्र यत्र भेला भयो भन्दा अब पार्टीको काम गर्न पाइन्छ कि भनेर साथीहरू लागिरहनु भएको छ। यो मर्मलाई पनि हामीले बुझेका छौँ। यसर्थ म साथीहरूलाई तल धरतीमा रहेका साथीहरूको आलोचना धेरै नगर्नुहोला। आलोचना गरे पनि सभ्य भाषामा राजनीतिक नै गर्नुहोला। छेकबार गर्न तपाईँहरू नजानुहोला। अलि समयपछि बुद्धि आएन भने छेकबार कसरी कसरी हटाउनुपर्छ भन्ने कुराको शिक्षा पनि हामी व्यवहारबाट दिउँला। म यहाँहरूसँग यही अनुरोध गर्न चाहन्छु, छोटो समयमा तपाईँहरूले कार्यक्रमको आयोजना गर्नुभयो, भव्य कार्यक्रमको आयोजना गर्नुभयो, सभ्य ढङ्गले तपाईँहरूले कार्यक्रम सम्पन्न गर्नुभएको छ। नामैले सुन्दर हरैँचा। हाम्रा प्रत्येक कामहरू, हाम्रा व्यवहारहरू सुन्दर रहन्, सफल रहन्। यसको निम्ति तपाईँ हाम्रो अभियान अझ सङ्गठित, अझ बलशाली र अझै गतिशील हुनेछ। यसमा हामी सबैलाई सफलता मिलोस् भन्ने शुभकामनाका साथ आफ्नो भनाइ अन्त्य गर्छु। धन्यवाद, नमस्कार।
हार्दिक धन्यवाद। यस कार्यक्रमका।